खै कसको मोहर लगाई प्रविधिले त्यो 2 वर्ष दुधे बालक पनि पल्किरहेछ। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय सभाध्यक्ष महोदय, अतिथिगण, निर्णायकज्यूहरू र उपस्थित सम्पूर्णमा म पुष्प भण्डारी सनराइज प्लस टूमा अध्ययनरत छात्राको तर्फबाट न्यानो नमन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सिनर्जी एफएमद्वारा आयोजना गरिएको पब्लिक स्पिकिङ च्याम्पियन 2019 को अन्तिम 10 प्रतिस्पर्धीमध्ये आफूलाई एकको रूपमा व्यक्त गर्न पाउँदा म अत्यन्तै खुसी छु। आजको मेरो शीर्षक सूचना प्रविधिको व्यवस्थित प्रयोग। महोदय, के हो त सूचना प्रविधि? आजको यस 21औं शताब्दी, जसलाई विज्ञान र प्रविधिको शताब्दी भनेर चिनिन्छ, सायदै मैले कसैलाई पनि प्रविधिको अर्थ बुझाउनु पर्दैन होला महोदय। त्यो 2 वर्षे बालक जसले दुई पाइला चाल्न सिकेको छैन, हातमा मोबाइल फोन बोकेर मनोरञ्जन लिन सिकेको छ महोदय। ती 70 वर्षे वृद्ध हजुरबा जो खाटबाट ओर्लेर दुई पाइला चाल्न सक्नुहुन्न, उहाँले हातमा मोबाइल फोन बोकेर धेरै टाढा भएका आफन्तीसँग कुरा गर्न भने अवश्य सक्नुहुन्छ महोदय। यही हो सूचना प्रविधि। आफूभित्र भएको आफूले जानेको सूचनालाई आदान र प्रदान गर्नलाई प्रयोग गरिने हरेक प्रविधिलाई नै सूचना प्रविधि भनिन्छ महोदय। इन्टरनेट अनुसार संसारमै सबैभन्दा पहिले सूचना प्रविधिको रूपमा रेडियोको आविष्कार भएको थियो 1894मा। मानिसले रेडियोको आविष्कार गर्दाखेरि भौगोलिक रूपमा टाढा भए तापनि एकअर्का बिचको सम्बन्ध कायम रहोस्, आफूले जानेको सूचना आदान प्रदान गर्न सकियोस् भनेर भएको थियो। तर विडम्बना, अहिलेको समयमा त्यही सूचना प्रविधिका कारण मानिसहरू टाढिँदै गएका छन्। एउटै छानामुनि बस्ने घर परिवारको व्यक्तिसँग एकअर्कालाई दिने समय छैन महोदय। आमा र बाबा ल्यापटप र मोबाइलमा व्यस्त अनि छोराछोरी ट्याब र भिडियो गेम, जसका कारण छोराछोरीले आमा बाबाबाट पाउनुपर्ने समय नपाउनाले अन्य अरू कार्यहरूमा सहभागी भएको पाइन्छ। रिसर्च गेटको तथ्याङ्क अनुसार विश्वका 8 वर्षदेखि 16 वर्षका बालबालिकामध्ये 94% बालबालिकासँग आफ्नै मोबाइल फोन छ र तीमध्ये 92% बालबालिकाहरू अश्लील चलचित्र र अन्य यस्ता वेबसाइटहरूमा एक न एकपटक सहभागी भएको पाइएको छ, जसका कारण ती बालबालिकाले जीवनकै अन्तिम चरण र मृत्युको पहिलो चरण भनेर चिनिने रोग डिप्रेसनबाट ग्रसित हुन पुगेका छन्। ती चेली जो घरमा शारीरिक रूपमा त स्वस्थ छिन्, तर सामाजिक सञ्जालमा नङ्ग्याइएको तिनको तस्बिरका कारण बलात्कृत हुन पुगेकी छिन् महोदय, जसका कारण उनले आफ्नो ज्यानसम्म गुमाउनु परेको छ। यस्ता कैयौँ घरहरू छन् जहाँ सूचना प्रविधिको अव्यवस्थित प्रयोगले ल्याएका फाटाका कारण घरहरू टुक्रेका छन् महोदय। तर हामी सबैलाई थाहा छ, रात छ भने दिन पनि छ। सूचना प्रविधिका फाइदाहरू हेर्ने हो भने साँच्चीकै अहिलेको समयमा सूचना प्रविधितर्फ आभार प्रकट गर्नुपर्छ। अहिलेको समयमा त एक दिन पनि सूचना प्रविधि बिना बाँच्न हामीलाई गाह्रो हुन्छ महोदय। चक्कुमा धार त अवश्य हुन्छ नि, त्यसलाई सही ढङ्गले प्रयोग गर्ने हो भने त्यसले तरकारी काट्छ भने आफूले गलत ढङ्गले प्रयोग गर्नाले त्यसले मान्छेको ज्यानसम्म लिन सक्छ। सूचना प्रविधि पनि त्यस्तै हो। आदरणीय ती रमेश प्रसाई दाजु, जसले आफ्नो दृष्टिले संसार देख्न नसके पनि सूचना प्रविधिको मद्दतले संसारभरि भएका घटनाहरू आफूभित्र समाएर राख्न सकेका छन्। उदाहरणका लागि त्यो एउटा गरिब परिवारको व्यक्तिलाई लिन सकिन्छ, जसले विद्यालय गएर मासिक धेरै पैसा तिरेर विद्या आर्जन गर्न नसक्ला, तर उसले घरमै बसेर सूचना प्रविधिको सहयोगले आफूले चाहे जति ज्ञान आर्जन गर्न सक्छ महोदय। हाम्रो देश नेपाल जुन समुद्री सतहबाट धेरै टाढा छ, तर समुद्रमा गुड्न सक्ने क्षमता भएको पानी जहाजको निर्माण हाम्रो देशमा हुँदैछ महोदय। कसको मद्दतले? सूचना प्रविधिको मद्दतले। यदि सूचना प्रविधि हुँदैन थियो भने सायदै त्यो पानी जहाज जुन ठाउँमा बनेको थियो त्यही सीमित भएर रहन्थ्यो होला, हामीसँग आइपुग्न सक्दैन थियो। मेरी आफ्नै हजुरआमा न त उहाँले क ख पढ्न सिक्नुभयो न त एबिसिडी नै, तर अहिलेको समयमा उहाँले आफैले मोबाइल बोकेर आफूले चाहे जति सबै आफन्तीसँग आफै कुरा गर्न सक्नुहुन्छ। यो हो सूचना प्रविधिको व्यवस्थित प्रयोग। पहिलाको समयमा आफूलाई रोग लागिसक्दा पनि कुन रोग हो भनेर पत्ता नलाग्ने मान्छेको मृत्यु हुन्थ्यो भने अहिले रोग लागेको क्षणभरमै त्यसको पत्ता लागेर उपचार सुरु हुन्छ महोदय। यो हो सूचना प्रविधिको व्यवस्थित प्रयोग। मानिसलाई पृथ्वीमा वासस्थान नपुगेर मङ्गल ग्रहमा वासस्थान खोज्दैछन्। कसको सहयोगले? त्यही सूचना प्रविधिको सहयोगले। महोदय, अन्त्यमा प्रयोग गर्न बनाइएको प्रविधिको सदुपयोग गरौँ। प्रयोग गर्न बनाइएको प्रविधिको सदुपयोग गरौँ। प्रविधिले हामीलाई होइन महोदय, हामीले प्रविधि चलाएर अघि बढौँ। प्रविधिले हामीलाई होइन महोदय, हामीले प्रविधि चलाएर अघि बढौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद खुसबु भण्डारी, सूचना र प्रविधि विषयमा आफ्नो प्रस्तुति दिनुभएको छ। यति बेला भने हामी कमेन्टको लागि लक्ष्मण सर, प्रेम रिमाल सर।
खुसबु।
ज्यू।
के लाग्यो?
गर्मी भयो कि अहिले?
कति वाक्य बोल्यो होला तिमीले 4 मिनटमा?
के चाहिँ याद भएन।
है, ठिक छ। मैले जे प्रश्न गरेँ नि योभन्दा अगाडि, म 4 मिनटमा कति वाक्य बोल्न सक्छु, कति शब्द बोल्न सक्छु, त्यो टाइप गर्ने बेलामा चाहिँ के हुन्छ भने 1 मिनटमा कति वर्ड टाइप गर्न सक्छु, बोल्दा पनि हुन्छ कि। ठिकै छ, राम्रो बोल्यो। खुसबुको अर्थ थाहा छ नि? यहाँ त्यो शब्द अर्थले काम गर्यो कि गरेन होला?
गर्यो होला।
धन्यवाद, ठिक छ।
धन्यवाद।